दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अन्तत नेकपा एकीकृत समाजवादी र माओवादी बीच पार्टी एकता बीच आज पार्टी एकताको घोषणा हुने भएको छ। यसबारेमा जानकारी दिनेछौँ। झलनाथ खनाल पछि नेकपा एमालेमा फर्किने तयारीमा रहेको छ। रामकुमारी झाँक्री र झलनाथ खनालले एमाले अध्यक्ष ओली भेटेका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ, सुमना श्रेष्ठको नयाँ दल दर्ता प्रक्रियामा रहेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। काङ्ग्रेसभित्रको केचलो, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा भए आक्रोशित। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट, गौरीबहादुर कार्कीको छानबिन समितिले रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट निकालेको छ। यसबारेमा जानकारी। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक हितदेव साकेले आफूलाई कानुन विपरीत जल तथा ऊर्जा आयोगमा सरुवाई गरी अर्को व्यक्तिलाई प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्ति गरेको भन्दै त्यसलाई खारेज गर्न दिएको रिटमा आगामी शुक्रबार अन्तरिम आदेशका लागि छलफल हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश नृपोध्वज निरुलाको एकल इजलासले विपक्षी समेतसँग छलफल गर्नुपर्ने देखिएको भन्दै 21 कार्तिकका लागि पेशी तोक्ने निर्णय गरेको हो। 5 असोजको मन्त्रीपरिषद बैठकले हितदेव साक्यलाई जल तथा ऊर्जा आयोगमा विशेष पद सिर्जना गरी सरुवा गर्ने र प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्ति गर्ने निर्णय गरेको थियो। त्यस निर्णय विरुद्ध साक्यले बिहिबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सिलवाल लगायतलाई विपक्षी बनाएर रिट दर्ता गराएका हुन्। 11 चैत्र 2081मा तत्कालीन केपी शर्मा ओली सरकारले प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेर साक्यलाई नियुक्ति गरेको थियो। त्यस विरुद्ध कुलमान घिसिङ सर्वोच्च अदालत गएका थिए, तर उनले अन्तरिम आदेश पाएनन्। मुद्दा भने विचाराधीन अवस्थामा रहेको छ। तर जेनजी आन्दोलनपछि कुलमान घिसिङ ऊर्जा मन्त्री बने लगतै साक्यलाई उनले पदबाट हटाएर आफ्ना विश्वासपात्र तथा प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक सिलवाललाई कार्यकारी निर्देशकमा नियुक्ति दिलाएका थिए। घिसिङ र साक्य दुवैको नियुक्ति र बर्खास्तीको मुद्दा सर्वोच्चमै विचाराधीन रहेको अवस्थामा साक्यलाई सरुवा गरिएपछि पनि उनी फेरि मुद्दा लिएर गएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 9वटा दल र समूहबीच आज पार्टी एकता हुँदैछ। एकतामा सहभागी दलहरूले आज दिउँसो 1 बजे भृकुटी मण्डपमा सभा गरेर एकता घोषणा गर्न थालेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनसमाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, विप्लवबाट उछिटिएको नेकपा, नेकपा समाजवादी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी बीच पार्टी एकता घोषणा हुन थालेको छ। गोपाल किराँती भने माओवादीसँग मिसेर एकतामा सहभागी भएका छन्। एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्ने सहमति भएको छ। चुनाव चिन्ह तारा प्रस्ताव गरिएको छ। मूल पार्टी एकतामा जाँदा केही नेताहरू भने अलग्गिएका छन्। माओवादीबाट जनार्दन शर्मा र राम कार्की लगायतका नेताहरू बाहिरिएका छन् भने एकीकृत समाजवादीबाट पूर्व प्रधानमन्त्री झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका नेताहरू बाहिरिएका छन्। रामकुमारी झाँक्री लगायतका नेताहरू भने नेकपा एमालेमा फर्किने तयारी रहेको छ। उता झलनाथ खनालले भने केपी शर्मा ओलीलाई भेटिसकेका छन् र अब उनीहरू लगभग एमालेमा फर्किने पक्का पक्की जस्तै भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी व्यवसाय तथा राजसंस्था पुनर्स्थापनाको अभियानमा लागेका राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई यति बेला भारतको नयाँ दिल्लीमा छन्। क्यान्सर उपचारपछि उपचार सम्बन्धी फलोअपका लागि भन्दै उनी पछिल्ला केही साताभित्र दोस्रो पटक भारत पुगेका हुन्। प्रसाईले आफ्ना भारत भ्रमणहरूलाई भारतीय नेतासँग संवाद गरी नेपालमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासका रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय सरकारी अधिकारीहरूले दुर्गा प्रसाईको राजनीतिक अभियानसँग कुनै पनि सरोकार नरहेको स्पष्ट पारेको भारतीय सञ्चार माध्यमको दावी छ। भारत हाल नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम राख्ने र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिमा भारत सरकार रहेको एनडीटीभीले जनाएको छ। समाचारमा उल्लेख गरिए अनुसार भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न समेत चेतावनी दिएको छ। प्रसाई आफूले पनि भारतीय सरकारी वा दलका प्रतिनिधिसँग भेटघाट गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले भनेका छन्, म स्पष्ट रूपमा भन्छु, अहिले म कसैसँग भेटघाट गरेको छैन। यदि कोही कसै र कसैसँग भेट भए फोटोसहित प्रमाण सार्वजनिक गर्नेछु। दुर्गा प्रसाईको राजनीतिसँग प्रत्यक्ष र अप्रत्यक्ष भारतको कुनै सम्बन्ध नभएको र उनका गतिविधिहरूलाई भारतको कुनै पनि अनुमोदन नगरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतीय अधिकारीहरूले दुर्गा प्रसाईको राजनीतिक सक्रियतालाई एक अनावश्यक झन्झटका रूपमा लिएको बताइएको छ। उक्त समाचार लक्षित दुर्गा प्रसाईले लेखेका छन्, अबको आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपालीको, नेपाली माटोको र नेपाली आत्मसम्मान र स्वाभिमानको आन्दोलन हुनेछ। यद्यपि भारतले आधिकारिक रूपमा भने अहिलेसम्म दुर्गा प्रसाईबारे केही खुलाएको छैन। प्रसाईले मङ्सिरमा देशव्यापी सडक अवरोध र विरोध प्रदर्शन गर्ने योजना सार्वजनिक गरेका छन्। उनका भाषणहरूमा देखिने राष्ट्रवादी र गणतन्त्र विरोधी स्वरले राजसंस्था प्रेमीहरूमा उत्साह जगाएको भए पनि मुख्य धारका राजनीतिक दलहरूले तीन व्यक्तिहरूलाई निन्दा गर्दै आएका छन्। स्मरणीय छ, दुर्गा प्रसाईको अगुवाईमा भएका प्रदर्शनहरू पटक पटक हिंसात्मक भएका छन्। गत चैत्र 15 गते भएको आन्दोलनमा सार्वजनिक र निजी सम्पत्तिमा आगजनी समेत भएको थियो। त्यसपछि उनी भारततर्फ भएका थिए र भारतीय प्रहरीले पक्राउ गरी नेपाल पठाएको थियो। सो घटना सम्बन्धी मुद्दा अहिले पनि विचाराधीन रहेको छ। दुर्गा प्रसाईले फेरि मङ्सिर 7 गते काठमाडौँमा एक ठूलो राजतन्त्र पक्षधर र्यालीको आह्वान गरेका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगले समेत आन्दोलनबारे चासो राखेको छ। देशव्यापी सडक अवरोध र जनप्रदर्शन सहितको अभियान चलाउने दुर्गा प्रसाईको योजना छ। उनले लेखेका छन्, आगामी मङ्सिर 7 गतेदेखि सुरु हुने अनिश्चितकालीन देशव्यापी आम हडताल सहितको आन्दोलन हाम्रो राष्ट्रिय स्वाभिमान, आत्मनिर्भरता र स्वतन्त्रताको प्रतीक हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्तामा पुर्याउन निर्णायक भूमिका खेलेको राष्ट्रिय स्वयंसेवक सङ्घ RSS र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जस्ता हिन्दू राष्ट्रवादी नेताहरू नेपालमा पनि हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाका लागि देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिन्दू नरेश भन्दै आदित्यनाथ सहितले विशेष सम्मान समेत गरेका थिए। पछिल्लो पटक काठमाडौँमा पूर्व राजा शाहको समर्थनमा निस्किएका र्याली प्रदर्शनहरूमा योगीका फोटोसहित RSS को पोस्टर पनि देखिएको थियो। दर्शक महानुभाव, त्यसैगरी यता भने आगामी निर्वाचनमा निर्वाचन आचार संहिता पालनामा कडाई गरिने भएको छ। निर्वाचन आयोगले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आचार संहिता तर्जुमा गरिरहेको छ, जसमा कडाई गरिने प्रावधानहरू राख्न खोजिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विगतको भन्दा यो पटकको निर्वाचन विशेष परिस्थितिमा भइरहेको कारण निर्वाचन आचार संहिता पालनामा कडाई गरिने बताएका छन्। उनी भन्छन्, 2079 सालमा भएको निर्वाचन र 2082 सालमा हुने निर्वाचनमा थोरै भिन्नता रहेको छ। 2079 सालका आवधिक निर्वाचन भएको थियो, अहिले आन्दोलनको जगमा हुन लागेको निर्वाचन हो। आन्दोलनको जगमा निर्वाचन भइरहेको कारण आचार संहिता कार्यान्वयन आयोगले गम्भीरताका साथ काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। उनी थप्छन्, गत 2079मा भएको निर्वाचनमा आचार संहिता कार्यान्वयन गराउने भूमिका मैले नै निर्वाह गरेको थिएँ। आफूले संयोजक बनेको थिएँ। अहिले त्योभन्दा केही पृथक ढङ्गले आचार संहिता तर्जुमा गर्नुपर्ने र त्यसको कार्यान्वयन गर्नुपर्नेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढङ्गले पूरा गर्न कानुन एवं नीतिलाई संविधानभन्दा पनि अग्रगामी बनाएर लागू गरिने बताएका छन्। अहिले विगतको भन्दा कडा आचार संहिता आउँछ। कानुन र नीति नियमलाई संविधान भन्दा पनि अग्रगामी बनाएर कडाइका साथ लागू गर्नुपर्ने आवश्यकता पनि रहेको छ। यसको लागि हामी सरकारवाला पक्षसँग आवश्यक सल्लाह गरेर के गर्दा उपयुक्त हुन्छ त्यही अनुसार आचार संहिता लागू गर्छौँ। निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि निर्वाचन आयोगले आचार संहिताको पूर्ण कार्यान्वयन गर्ने पनि जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी जेनजी आन्दोलनका क्रममा भदौ 24 गते नखु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बाहिरिएको घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले रवि लामिछानेसँग बयान लिने तयारी गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा रहेको यस आयोगले कारागार प्रमुख, सुरक्षाकर्मी लगायतसँग बयान लिइसकेपछि पनि अब घटनाको केन्द्रमा रहेका रवि लामिछानेसँग पनि थप छलफल गर्ने भएको हो। भदौ 24 गते रवि लामिछाने कारागारबाट बाहिरिँदा उनले आफूलाई कारागारले नै दिएको पत्र रहेको दावी गरेका थिए। तर आयोगको बयानका क्रममा नक्कु कारागारका प्रमुख सत्यराज जोशीले रवि लामिछानेलाई कुनै पनि पत्र नदिएको बताएका छन्। स्रोतका अनुसार जोशीले बयानमा रवि लामिछाने समर्थकले आफै पत्र बनाएको, आफै छाप हानेको र आफूलाई समेत धम्क्याएको खुलासा गरेका छन्। उनले यस विषयमा अन्य गम्भीर विवरणहरू पनि आयोगलाई दिएको बुझिएको छ। यसअघि कारागारबाट निस्किएको केही समयपछि रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत आफू स्वेच्छालाई नभई भिड बढेका कारण कारागारले जबरजस्ती बाहिर निकालेको दावी गरेका छन्।